बर्खास्त गर, बर्खास्त गर। गभर्नर तुरुन्त राजीनामा दे। गभर्नर तेरो पाराले। 10 किते कायम गर, 10 किते कायम गर, 10 किते कायम गर। सेयर बजार जुवा होइन जीविका हो, सेयर बजार जुवा होइन जीविका हो, सेयर बजार जुवा होइन जीविका हो। 4 करोड र 12 करोडको सीमा तत्काल खारेज गर।
मेरो नाम राशि भण्डारी, मेरो घर सुदूरपश्चिम हो। अहिले म यहीँ लगानीकर्ता सङ्घमा आबद्ध छु। म साना लगानीकर्तामा पर्छु। साना लगानीकर्ता हक र हित र सुरक्षाको लागि पुँजी बजारलाई व्यवस्थित गर्नको लागि चाहिँ हाम्रो यो आन्दोलन हो। हामी चाहिँ यो सेयर बजारलाई माफियाकरण हटाउन चाहन्छौँ र देश यो राष्ट्र ब्याङ्कको जुन गिद्धे नजर हाम्रो उसमा सेयर मार्केटमा लागेको छ, यसलाई चाहिँ निरुत्साहित पार्न चाहिँ हामी यो आन्दोलन हो। तपाईँलाई थाहा छँदैछ, कोभिड-19को आक्रान्तबाट महामारीबाट आक्रान्त एकदमै चाहिने निष्क्रिय भएको अर्थतन्त्रलाई चलायमान गर्न पुँजी बजारको कति योगदान छ त? आज राष्ट्र ब्याङ्कले चाहिँ नि यसमा गिद्धे नजर लाउने यो त कतै पनि सहयोग हुन सक्दैन। तपाईँलाई थाहा छँदैछ, हिजो अस्ति मार्केट बढ्दाखेरि 50 अङ्क 100 अङ्क बढ्दाखेरि नियामक निकायहरूको गिद्धे नजर लगाएर प्रेस विज्ञप्ति निकालेर आज यो सरकार सुतेको छ, सरकार कहाँ छ भन्नुहोस् त? राष्ट्र ब्याङ्क कता छ? आज कसैले पनि एउटा रिलिज गरेर एउटा प्रेस रिलिजसम्म गर्न पनि हिम्मत गरेनन्। र अनि उसैमा चाहिँ नि ठुला लगानीकर्तालाई भनेर त्यत्रो 12 करोड 4 करोड जुन चाहिँ यो एउटा क्यापले यो एकदम सरासर गलत हो। पुँजी बजार भन्ने पुँजी चलायमान पुँजी भएका मान्छे व्यक्तिहरूले चलाउने हो। ठुला लगानीकर्ताले अथवा पुँजी भएका मान्छेहरूले चाहिँ नि यसमा चाहिँ तपाईँको लोन लिन पाएनन्, बजारमा चलायमान गर्न पाएनन्, कसरी चाहिँ बजार चल्छ? यो कुरा एकदमै सोच्नुपर्ने अवस्था छ। आज गभर्नरज्यूको यो असामयिक कदमले गर्दाखेरि धेरैका चुल्हाहरू बल्न रोकेका छन्। हिजो कोरोना भाइरसले आक्रान्त आफ्नो जागिर गुमाएका, व्यापार व्यवसाय गुमाएका सबैको चाहिँ नि घरमा चुलो बल्थ्यो। आज एउटा राष्ट्र ब्याङ्कको गभर्नरको यो कदमले गर्दाखेरि आज मान्छेहरू सडकमा आउन हामी बाध्य भएका छौँ। त्यही भएर हाम्रो यो सरकारलाई हाम्रा मागहरू यथाशीघ्र चाहिँ सम्बोधन हुनुपर्छ, होइन भने हामी योभन्दा अझ बढी से बढी चाहिने आन्दोलनमा जाने तयार छौँ। र हामी तपाईँलाई अहिले हामी विज्ञप्ति दिन्छौँ, हामी चाहिँ चाँडै यदि हाम्रो मागहरू सम्बोधन भएन भने हामी आमरण अनसनसम्म जानलाई तयार भएर बसेका छौँ। यो कुरा म यहाँ भन्न चाहन्छु।